धनुषामा विष सेवनका कारण 3 जना बालबालिकाको मृत्यु भएको छ। आमाले खानामा विष मिसाएर बच्चालाई खुवाएर आफूले पनि खाँदा 3 जना छोराछोरीको मृत्यु भएको छ भने आमाको अवस्था गम्भीर रहेको छ। धनुषाको शहीदनगर नगरपालिका 5 वासुदेवपट्टि बस्ने सुशील कुमार शाहकी 25 वर्षीय पत्नी बबिता कुमारी शाहले सोमबार साँझ 8 वर्षीय छोरा आदित्य शाह, 5 वर्षीय छोरी कृति शाह र 3 वर्षीय छोरी प्रीति कुमारी शाहलाई विष खुवाएर आफूले पनि सेवन गरेको धनुषा प्रहरीले जनाएको छ। यसरी विष सेवनबाट अवस्था गम्भीर भएको कुरा परिवारजनले चाल पाएपछि उपचारका लागि प्रादेशिक अस्पताल जनकपुर लगिएको थियो। उपचारका क्रममा छोराछोरीलाई चिकित्सकले मृत घोषित गरेका थिए भने गम्भीर अवस्थामा रहेकी बबिताको उपचार जनकपुरकै राम जानकी अस्पतालमा भइरहेको छ। विष सेवन गरेकी बबिताको गर्भमा बच्चा समेत रहेको थियो, जसलाई शल्यक्रिया मार्फत निकालिएको चिकित्सकले जनाएका छन्। सुत्केरी गराउने समय पूरा भइसकेका हुनाले नवजात शिशुको अवस्था सामान्य रहेको छ। अस्पताल स्रोतका अनुसार नवजात छोराको स्वास्थ्य अवस्था सामान्य रहेको तर आमा बबिताको अवस्था भने चिन्ताजनक रहेको बताएका छन्। प्रहरीको प्रारम्भिक अनुसन्धानको अनुसार घरियासी विवादका कारण बबिताले छोराछोरीलाई खानामा विष मिसाएर खुवाएको र आफूले पनि खाएको धनुषा प्रहरीले जनाएको छ। यद्यपि यस घटनाको थप अनुसन्धान भने भइरहेको छ।